हेलो दर्शन, नमस्कार, शुभ बिहानी। आज चाहिँ हामी पाँचौँ दिनमा रहेको छ आजको हाम्रो टुर। अब आज चाहिँ हामी पाँच पोखरी, तिन पोखरी, बन्दुके पोखरी हुँदै आजको हाम्रो यात्रा रहेको छ। आज चाहिँ हामी अब लगभग अब यात्रा सुरु गरिसकेका छौँ। हामी उकालो चढिसकेका छौँ र आज चाहिँ अत्यन्तै राम्रो मौसम पनि खुलेको छ। हजुरहरूलाई मौसमको बारेमा पनि म देखाउन चाहन्छु र हजुरहरूले मेरो भिडियो मार्फत प्रत्यक्ष देख्न सक्नुहुनेछ। यतापट्टि मकालु हिमाल, मकालु हिमाल रहेको छ। अब यता यस्तो छ मौसम, अत्यन्तै आज खुलेको छ। जुन हामी जाने ठाउँ चाहिँ अझ यता माथि हो। अब भरे हामी पाँच पोखरी पुगेपछि पुनः भिडियो हजुरहरूलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्कार। वाउ, आजको दिन यस्तो राम्रो छ, यस्तो खुलेको छ। हजुरहरूलाई आज झन् अत्यन्तै राम्रो भ्यूहरू देख्न पाइनेछ र हजुरहरूलाई पनि भिडियो मार्फत देखाउनेछौँ। अझ चाहिँ हामी यता सभा पोखरीको यताको साइडमा जानेछौँ। पाँच पोखरी, तिन पोखरीतर्फ हाम्रो यात्रा निरन्तर छ। हजुरहरूलाई राम्रो राम्रो ठाउँलाई हामी भिडियो गरेर देखाउने नै छौँ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। ल है साथीहरू, नमस्ते डाँडामा हामी आइपुगेको छौँ। यो चाहिँ एकदम यसरी नमस्ते गरिराखेको ढुङ्गा देखिन्छ। यो चाहिँ नमस्ते डाँडा है त। हेलो साथीहरू, अब चाहिँ हामी यहाँनिर आइपुगिसकेका छौँ पाँच पोखरीतर्फ। पाँच पोखरी पुग्न अब केही बेर 1-1.5 घन्टामा पुग्नेछौँ। अब चाहिँ हामी पाँच पोखरी पुग्नुभन्दा अगाडि डप्के पोखरीमा पुग्नेछौँ। हजुरहरूलाई डप्के पोखरी देखाउनेछौँ। भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला। वाउ, सानो कान्छी पोखरी, कति ब्युटिफुल। सानो कान्छी पोखरी यस्तो दामी छ, हिउँले घेरिएको। ल है त साथी हो, एकजना माथिबाट साथी आउने छ र अघि चाहिँ म यहाँ जुन अघि यहाँदेखि आएको थिएँ, अब चाहिँ लगभग 50 मिटर जति माथिदेखि लगभग हिउँ। ल है, रेडी, रेडी, आयो, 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 ल है, ल है, ल है, ल है, ओ, अच्छा, ठोक्यो।
खुट्टामा रोक्नुपर्छ नि त अनि। होइन, तिमी धेरै स्पिडमा आइसक्यो।
खुट्टामा रोक्नुपर्छ नि। केमा ठोक्यो? ए हो, त्यो ठोकिने बेला त खुट्टा उन्दा यसो गाडिहाल्नुपर्छ नि।
स्पिडमा।
हेलो दर्शक नमस्कार। ल है साथीहरू, अब चाहिँ हामी यहाँ आइसकेका छौँ डप्के पोखरीमा। डप्के पोखरीको तल्लो एउटा सानो पोखरी रहेको छ र अब चाहिँ तपाईँहरूलाई हामीले अघि भनेको डप्के पोखरीलाई देखाउनेवाला छौँ र ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। यस्तो बवाल छ यार, यस्तो हेर्नुहोस् त, ठुलो, यस्तो ठुलो छ। यो चाहिँ अत्यन्तै ठुलो बवाल पोखरी छ, राम्रो छ, हेर्दा यस्तो सुन्दर देखिन्छ कि यो चाहिँ डप्के पोखरी सङ्खुवासभाको डप्के पोखरी भनेर यसलाई चिनिन्छ। अनि त्यसमाथि हिउँहरू यस्तो राम्रो बबाल छ ठाउँ। आज चाहिँ मौसम पनि एकदम यस्तो राम्रो बबाल खुलेको छ। हजुरहरूले ल हेर्नुहोस् चाहिँ, हिउँहरू यस्तो राम्रो छ। ल है त हजुर, हामी आज आइसकेको छौँ। हामी यस्तो ठाउँमा छौँ है त साथीहरू। ल ल, अब चाहिँ हामी यहाँबाट चाहिँ अब उतापट्टि जानेछौँ। यो पारी यो डाँडा कटेर चाहिँ हामी तिन पोखरीतर्फ हामी अझ अगाडि बढ्नेछौँ र नेक्स्टमा तिन पोखरी पनि देखाउनेछौँ। हेलो, ल है त साथी हो, अब चाहिँ हामी पाँच पोखरीको सिरान जुन जेठ पोखरीमा हामी आइपुगिसकेका छौँ र अब लगभग नजिक आइसकेका छौँ। यहाँनिर पर्नेछ जेठ पोखरी। यो चाहिँ पाँच पोखरीको पहिलो पोखरी हो, एकदम सिरानमा रहेको छ। यहाँदेखि चाहिँ क्रमागत रूपमा यता माइला साइला हुँदै तल सिधै मुनि मुनि पोखरी, एकदम पाँचवटा पोखरी भेटाइनेछ। म अहिले चाहिँ पहिलोचोटि जेठ पोखरीमा पुगिसकेको छु। हजुरहरूलाई अब प्रष्ट नजिकैबाट जेठ पोखरीलाई देखाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। अब चाहिँ यहाँदेखि चाहिँ एकदम नजिकै देखिन्छ। ल, पहिलो नम्बरको जेठ पोखरी भनेको चाहिँ पाँच पोखरीको जेठ पोखरी भनेको चाहिँ यहीँ हो। एकदम हिउँबाट बनिएको पहिलो नम्बरको पोखरी रहेको छ। यहाँ चाहिँ अब खासै पहिलो नम्बरको पोखरी भएको हुनाले यहाँ यत्रो विशाल पोखरी, ठुलो पोखरी चाहिँ छैन र यहाँदेखि मुनि मुनि हुँदै क्रमागत रूपमा मुनि जाँदै जाँदै चाहिँ ठुलो ठुलो पोखरीहरू रहेको छ। हजुरहरूलाई म क्रमागत रूपमा पोखरीहरू देखाउनेवाला छु। अहिले चाहिँ मैले जेठ पोखरीलाई देखाएँ र हजुरहरूले यो पोखरीहरू मेरो भिडियो मार्फत हेरेर हजुरहरूले पनि इन्जोय गर्न सक्नुहुनेछ। र जति पनि हाम्रो यो पोखरी, पाँच पोखरी, सभा पोखरी, सङ्खुवासभाको एकदम नामुद पोखरीहरू हुन्। यी पोखरीहरूमा हजुरहरू पनि भिजिटको लागि कुनै साल कुनै टाइम यसो टाइम मिलाएर आउन सक्नुहुनेछ सम्पूर्ण साथीहरू। र हाम्रो एउटा सङ्खुवासभाको चाहिँ नामुद पोखरीहरू एकदम राम्रो ठाउँहरू भएको हुनाले हजुरहरूलाई म चाहिँ एउटा सङ्खुवासभावासी भएको हुनाले हजुरहरू पनि यो पोखरीहरूमा चाहिँ भिजिट गर्न आउनुहुन अनुरोध गर्न चाहन्छु। यस भिडियो मार्फत हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्कार।
बबाल इन्जोय भयो त है हाम्रो योतिर।
ल है साथीहरू, अब चाहिँ माइला पोखरीमा हामी आइपुगिसकेका छौँ। जेठा पोखरीदेखि हामी अब चाहिँ माइला पोखरीमा आइसकेका छौँ। मैले अगाडिको भिडियोमा भनेको थिएँ म माइला पोखरी देखाउँदैछु भनेर। अब चाहिँ हामी माइला पोखरीतर्फ जाँदैछौँ हिउँबाट। यो चाहिँ सायद म पनि माइला हो र यो पोखरी पनि मेरो है। हजुरहरूलाई म मेरो पोखरी देखाउन गइरहेको छु। हजुरहरूले मेरो भिडियोमा हेर्दै गर्नुहोला। यहाँ चाहिँ एकदम बबाल हुनेछ, एकदम राम्रो पनि छ। जेठा पोखरीभन्दा एकदम अलिक फरक खालको पोखरी छ, अलिक केही मात्रामा ठुलो पनि छ। यस्तो गोलाई मिलेको पोखरी जस्तो पनि देखिन्छ। र यो चाहिँ अब हजुरहरूलाई म नजिकैबाट देखाउनेछु। ल है त साथीहरू, यो चाहिँ अब माइला पोखरी। ल अब चाहिँ यस्तो बबाल छ यार, हेर्नु त यस्तो राम्रो छ। गोलो यस्तो परबाट गोलो, यसरी गोलो, माथि हिमालको छाया पनि छ। र अब चाहिँ माइला पोखरीमा आइसकेपछि अब माइला भएकोले गर्दा म एकचोटि अब यहाँ नुहाइ धुवाइ गर्नेछु, तर नुहाइ धुवाइ गर्न चाहिँ सकिन्न, टाउको मुख मात्रै धुन सकिन्छ। ल त गाइजहरू, हेर्नुहोस् है।
ल, हाम्रो मामा चाहिँ माइला हो कि?
अब चाहिँ
म पनि जेठा माइला। म चाहिँ
माइला भएको हुनाले शिवम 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 माइला पोखरीमा नुहाइ धुवाइ।
सोचेको पुगोस्।
है, सोचेको हाँकेको ताकेको चिताएको कुरा पुगोस् र रोग कष्ट हर नाम गङ्गातिर यो पाँच पोखरीको माइला पोखरीले चाहिँ अब रोग कष्टहरू चाहिँ बगाएर लैजाओस् भनेर चाहिँ म ल है त नुहाइसकेको छु है हजुरहरू।
ल है त।
ल अब हजुरहरूले देख्न सक्नुहुनेछ, म चाहिँ यो माइला पोखरीमा चाहिँ अब नुहाइ धुवाइ गरिसकेको छु र पानी पनि यहाँ खाइसकेको छु। पानी खाँदैछौँ। यस्तो मिठो छ माइला पोखरीको पानी। वाउ, ल बबाल छ साथीहरू। अनि यता डुल्दैछ यो पारी एकजना साथी हुनुहुन्छ। ल ल है त गाइजहरू, अब दोस्रो भिडियोमा हामी अर्को पोखरी देखाउने छौँ। अहिलेलाई यति नै। ल हेलो साथीहरू, अब चाहिँ हामी अघि माथि माइला पोखरीमा आउँदै थियौँ र अघि माइला पोखरीलाई देखाइसकेका छौँ। र अब चाहिँ हामी माइला पोखरीदेखि तल ठ्याक्कै साइला पोखरीमा आइसकेका छौँ। हजुरहरूले अब ठ्याक्कै हेर्नुहोस् है त। ल म साइला पोखरी यस्तो बबाल छ, यस्तो राम्रो छ, ल हेर्नु होला हजुरहरूले, यस्तो राम्रो छ। ल ठ्याक्क अब चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु। ल हेर्नु होला है त साथी हो। ल ओ यो पनि एकदम बबाल छ है, यस्तो राम्रो छ पोखरी भने, यस्तो राम्रो पोखरी छ। म पोखरीहरूमध्येमा यो अघि तिन पोखरीको फर्स्ट पोखरी र यो सेकेन्ड पोखरी हुनसक्छ। यो र डप्के चाहिँ फर्स्ट सेकेन्ड हुनसक्छ। पनि ठुलै छ पोखरी, एकदम राम्रो गोलो डप्के जस्तै हजुरहरूले देख्न सक्नुहुनेछ। त गाइजहरू एकदम बवाल छ। ल वाउ, हामी चाहिँ यहाँनिर साइला पोखरीमा आएर पुरा अब हामी बाँकी रहेको छ कैला र कान्छा पोखरी यहाँदेखि मुनि पर्छ। एकजना साथी अगाडि बढिसक्नु भएको छ। र साथीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला र मेरो भिडियोमा चाहिँ म सत्य र तथ्य कुराहरू मात्रै भिडियोमा पोस्ट गर्नेछु। कुनै त्यस्तो तथ्य बिनाको भिडियोहरू कहिल्यै पोस्ट म गर्दिनँ र सत्य र तथ्य मात्रै म भिडियोहरू पोस्ट गर्नेछु। हजुरहरूले ढुक्कका साथ मेरो भिडियोहरू हेर्दै गर्नुहोला भन्न चाहन्छु। र अहिले चाहिँ ठ्याक्कै यो चाहिँ पाँच पोखरीको साइला पोखरी ल है त गाइजहरू। वाउ, हेलो गाइजहरू, ल है त अब चाहिँ हामी अन्तिम कान्छा पोखरीमा आइपुगिसकेका छौँ। हजुरहरूलाई कान्छा पोखरी देखाइराखेका छौँ। कान्छा पोखरी यस्तो सुन्दर छ, राम्रो छ। कान्छा पोखरी पनि हजुरहरूले देख्न सक्नुहुनेछ, यस्तो राम्रो छ। ल है त बबाल छ यार कान्छा पोखरी पनि। हजुरहरूलाई म अझ नजिकबाट देखाउने कोसिस गरिरहेको छु। म ओह्रालो ओह्रालो झारिराखेको छु। हजुरहरूले अब हाम्रो पाँच पोखरीको कान्छा पोखरी यस्तो अवस्थामा छ, यस्तो सुन्दर अवस्थामा छ है त। हजुरहरूले देख्न सक्नुहुनेछ। वाउ, यस्तो राम्रो छ यार यो पनि। अझै हाम्रो लगभग आजको पाँचौँ दिनको हाम्रो सभा पोखरी, पाँच पोखरी, तिन पोखरी, डप्के, यी सबै पोखरीहरू हामीले भिडियो मार्फत हामीले सबै खिचिसकेका छौँ र हजुरहरूलाई हाम्रो भिडियो मार्फत यो पोखरीहरू आउनेछ र हजुरहरूले पक्कै पनि यो पोखरीहरू मन पराइदिनुहुन्छ। पक्कै पनि हजुरहरूले यो पोखरीहरूलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा र विश्वासका साथ हामी यो पोखरीहरू भिडियो बनाइराखेका छौँ। र हजुरहरूलाई हाम्रो भिडियोलाई यदि माया गरिदिनुहुन्छ हजुरहरूले, पक्कै पनि हजुरहरूले एक लाइक, एक सेयर, युट्युबमा सब्सक्राइब र लाइक गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अझ चाहिँ लगभग अब यो कान्छा पोखरीबाट चाहिँ हामी अब हाम्रो भिडियो, पोखरीहरूको भिडियो चाहिँ अब चाहिँ यहीँ इन्डिङ भएको पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। हस् त, नमस्कार, बाई।